हेलो साथीहरू, फेरि पनि तपाईहरुलाई स्वागत छ हाम्रो न्यू भिडियोमा। म आज क्लास 10 को इङ्ग्लिस सब्जेक्टको युनिट 3 रिडिङ युनिट 3 को रिडिङ 1 अ लेटर फर अ पेटेन्टको सम्पूर्ण एक्सर्साइज लिएर उपस्थित भइसकेको छु। आशा छ तपाईहरुले भिडियोलाई लाइक गर्नुहुन्छ र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहुन्छ। ल साथीहरू, भिडियोलाई सुरु गरौँ। यो 1 नम्बरमा मिनिङ दिएको छ म्याच the following. म यो म्याच the फ्लोइङको त्यो गरिदिएको छु साथीहरू, तपाईहरुले म्याच the following गर्नुहोला, यो मिलाउनु होला। बिस्तारैमा तल गर्दैछु, यो लेख्नुहोला। यसभन्दा अगाडि मैले युनिट 1 र 2 को सम्पूर्ण एक्सर्साइज एउटै दुईटै भिडियोमा दुईवटा भिडियो गरेर बनाएको छु, त्यो हेर्न सक्नुहुन्छ। र साइन्सको इङ्ग्लिस नेपाली दुवैमा भिडियो बनाएको छु, सोसलको पनि बनाएको छु, नेपालीको पनि बनाएको छु। हाम्रो युट्युब च्यानललाई भिजिट गरेर हेर्नुहोला। अब हामी बी नम्बरमा ट्रु फल्समा पुग्छौँ। यो लेख्नुहोला साथीहरू, तपाईहरुले यो लेख्नुहोला भिडियोलाई रोकेर। तपाईहरु यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालको कुन ठाउँबाट, कमेन्ट गरेर बताउनु होला साथीहरू। यो भिडियोलाई आफ्नो फ्रेन्डहरूमा सेयर गर्नुहोला साथीहरू। यदि तपाईहरुको वाट्सएपमा ग्रुप छ, यस क्लासको यो वाट्सएपमा ग्रुप छ भने ग्रुपमा पनि यो भिडियोलाई सेयर गर्नुहोला। अब हामी सी नम्बरमा एन्सर the following क्वेसनमा पुग्छौँ। यो एन्सर क्वेसन लेख्नुहोला साथीहरू। साथीहरू, तपाईहरुलाई क्लास 10 को कुन सब्जेक्टको कुन च्याप्टरमाथि भिडियो चाहिन्छ कमेन्ट गर्नुहोला, हामी त्यही च्याप्टरमाथि भिडियो बनाउँछौँ। यदि तपाईहरुले भन्नुहुन्छ भने इङ्ग्लिस सब्जेक्टको जुन टपिकको चाहियो त्यो टपिकको हामी नेपालीमा ट्रान्सलेसन गरेर पढाएर एकदम तपाईहरुले नेपालीमा पनि बुझाउँछौँ। यदि भन्नुहुन्छ भने कमेन्ट गर्नुहोला। अब यो लेख्नुहोला। अब यहाँ ई नम्बरदेखि एच नम्बरसम्म लेख्नुहोला। यो लेख्नुहोला साथीहरू, इम्पोर्टेन्ट छ। इम्पोर्टेन्ट के छ भने सेन्टअपमा आउन सक्छ, सिन प्यासेजमा, बोर्ड इक्जाममा पनि आउन सक्छ। यो हेर्नु होला एकचोटि, राम्रोसँग बुझ्नु होला, आफै गर्न सक्नुहुन्छ। यो लेख्नु। अब हामी डी नम्बरमा आउँछौँ। डी नम्बरको लेख्नु होला। तल गरेँ, बिस्तारैमा तल गर्दै जान्छु, तपाईँहरूले भिडियोलाई रोकेर लेख्नु होला। अब हामी ग्रामरमा पुग्छौँ। युनिट 3 को ग्रामर 1 मा त्यसको एक्सर्साइज। यो बी नम्बरमा change the following sentences into indirect speech. यो इन्डाइरेक्टमा स्पिचमा कन्भर्ट गर्ने हो, चेन्ज गर्ने हो। म गरिदिएछु, तपाईँहरूले यो लेख्नु होला। यस्तै जी नम्बरसम्म म लेखिदिएछु, यो लेख्नु होला। अब हामी राइटिङ 1 मा पुग्छौँ। यो इमेल लेख्न दिएको छ, इमेलै हो, लेख्नु होला। आफ्नो नाम गरिदिनु होला साथीहरू यहाँ। अब तल गर्दैछु, त्यो लेख्नु होला भिडियोलाई रोकेर। रिडिङ 1 मा यति नै थियो साथीहरू। आशा छ भिडियोलाई लाइक गर्नुभएछ। यदि लाइक गर्नुभएछ छैन भने लाइक गरिदिनुहोस् र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। हामी यो च्यानलमा यस्तै भिडियो लिएर उपस्थित भइरहन्छौँ। तपाईँहरूले यो भिडियोलाई आफ्नो साथीहरूमा सेयर गर्नुहोस् र कुन च्याप्टरमाथि भिडियो चाहनुहुन्छ कमेन्ट गर्नुहोस्। तपाईँहरू यो भिडियो हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट गर्नुहोस्। भिडियो हेरिदिनु भएमा तपाईँहरूलाई हृदयदेखि धन्यवाद। हाम्रो भेट हुनेछ युनिट 3 को रिडिङ 2 मा। Bye, see you in next videos.